आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
उहाँले त्यो सबै पिउनुभयो। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा। आज म एउटा कुरा स्वीकार गर्न चाहन्छु। म यस कुरामा गर्व गर्दिनँ र यो कुरा बाँड्न मलाई अलि सङ्कोच पनि लागिरहेको छ, तर म पनि शुद्धिकरणको खाँचोमा परेकी एउटा पापी नै हुँ। त्यसैले म आफ्ना कमजोरी र असफलताहरूका बारेमा कुरा गर्न हिचकिचाउँदिनँ। मेरो स्वीकारोक्ति के हो त? भर्खरै गएको हप्ता म यति धेरै पीडामा थिएँ कि मलाई वाकवाकी लागिरहेको थियो। त्यहाँ कुनै पनि यस्तो दुखाइ कम गर्ने औषधि थिएन जसले मेरो पीडा कम गरोस्। अझ त्यसमाथि मेरो पक्षघातका कारण मेरो रक्तचाप कम भएकाले मलाई रिङ्गटा लागिरहेको थियो र आँखा तिरिमिरी भइरहेको थियो। त्यो बेला मेरो एकमात्र सहारा प्रार्थना थियो। त्यसैले मैले परमेश्वरसँग प्रार्थना गरेँ। मलाई थाहा थियो येशू ख्रीष्टले मेरो निम्ति सहनुभएको दुःख कष्टमा मन लगाउँदा मलाई सहायता मिल्छ, किनभने उहाँले मेरो पीडालाई बुझ्नुहुन्छ, उहाँ मेरो दुःखमा सहभागी हुनुहुन्छ भन्ने कुरा सम्झँदा मलाई सधैँ सान्त्वना र बल मिल्ने गर्छ। तर प्रभुसँग प्रार्थना गरिरहेको बेला मेरो दिमागमा एउटा अनौठो विचार आयो र मैले सोच्न थालेँ, पक्कै पनि येशूले शारीरिक रूपमा कष्ट भोग्नुभयो, तर त्यो क्रुसमा मात्र 6 घण्टाको कुरा त थियो नि, मात्र 6 घण्टा। तर मैले भोगिरहेको यो शारीरिक पीडा त निरन्तर छ, दिनै पछि वर्षौंदेखि। मेरो मतलब के उहाँले साँच्चै बुझ्नुहुन्छ र मेरो अवस्था कति खराब छ? मैले केही बेर त्यो विचारसँग खेल्दै मेरो शारीरिक पीडालाई येशूको शारीरिक पीडासँग तुलना गरेँ। तर केही समयमै मलाई स्पष्ट भयो कि यस्तो सोचले मेरो र परमप्रभुको सम्बन्धबीच दूरी सृजना गरिरहेको थियो। यसले मेरो हृदयमा आफ्नै अवस्थाप्रति दया र परमेश्वरप्रति गुनासो तथा तितोपना मात्र बढाइरहेको थियो। त्यही बेला मैले त्यो सोचाइलाई आफ्नो मनबाट हटाइदिएँ। मलाई कुनै शङ्का थिएन कि त्यो विचार शैतानले नै मेरो मनमा रोपेको थियो, किनभने म यो कुरा राम्रोसँग जान्दथेँ, जुनसुकै विचारले हाम्रो र परमेश्वरको बीचमा दूरी ल्याउँछ वा परमेश्वरप्रति गुनासो, असन्तुष्टि र तितोपना उत्पन्न गराउँछ, त्यो विचार अवश्य पनि हाम्रो विरोधी अर्थात् शैतानबाट आएको हुन्छ। धन्यवाद होस्, म पीडाको त्यो निकै कठिन दिनबाट पार भए। तर धेरै मानिसहरू दिनहुँ यस्तो असाध्य पीडासँग बाँचिरहेका छन् र म उनीहरूबाट इमेल र पत्रहरू मार्फत सुन्ने गर्छु। म अचम्म मान्छु कि कति धेरै दुखी साथीहरूले यही विचारलाई आफ्नो मनमा पालेर राख्छन्। सायद तपाईँले पनि कहिलेकाहीँ यस्तो सोच्नु भएको होला, के येशूले क्रुसमा हुँदा आफ्नो शारीरिक पीडालाई केही हदसम्म सीमित गर्नुभयो? के उहाँले आफ्नो ईश्वरीय शक्तिको प्रयोग गरेर आत्मिक वेदनाको पूर्ण भारलाई केही कम गर्नुभयो? जब तपाईँ शारीरिक पीडामा हुनुहुन्छ तब तपाईँ यसबारे घोत लिनुहुन्छ होला। मानिसहरूले भन्दा येशूले धेरै गुणा गहिरो अन्धकार र भयानक पीडा भोग्नुभयो भन्ने कुराको के ग्यारेन्टी अथवा सुनिश्चितता छ र? तपाईँलाई थाहा छ, हामीसँग एउटा ग्यारेन्टी छ। र जब म तपाईँलाई यो कुरा बताउँछु, यसले तपाईँको हृदयलाई छुनेछ। मर्कुस 15 अध्यायले ख्रीष्टको क्रुसको त्यो भयानक दृश्यको वर्णन गर्दछ। यस अध्यायको बीचतिर पुग्दा यस्तो लाग्छ कि क्रुसको फेदमा उभिएका केही मानिसहरूले समेत येशूको त्यो शारीरिक शास्तिलाई थप हेर्न सकेनन्। र 23 पदले भन्छ, तिनीहरूले उहाँलाई मुर्र मिसाएको दाखमद्य दिन खोजे, तर उहाँले त्यो लिनु भएन। यो एउटा साधारण पद हो, तर यो निकै शक्तिशाली छ। तपाईँ देख्नुहुन्छ, एउटा पर्याप्त र पूर्ण बलिदान चढाउनका लागि हाम्रा मुक्तिदाताले त्यो सम्पूर्ण बाटो एक्लै तय गर्नु परेको थियो। कुनै पनि शारीरिक कष्टलाई कम गरिनु हुँदैन थियो र मुर्र मिसाएको दाखमध्ये एक प्रकारको दुखाइ कम गर्ने प्राचीन औषधि जस्तै थियो। त्यसले उहाँको कष्टलाई अलिकति भए पनि हलुका बनाउने थियो, तर येशूले त्यो लिन मान्नु भएन, किनकि त्यसले क्रुसको उहाँको पूर्ण कार्यलाई कम गरिदिने थियो। त्यसैले यहाँ मेरो स्वीकारोक्ति छ, म यस्तो हानिकारक विचारलाई आफ्नो दिमागमा फेरि कहिले आउन दिने छैन। म मेरो शारीरिक कष्टलाई ख्रीष्टको शारीरिक कष्टसँग वा अरू कसैसँग कहिले तुलना गर्ने छैन। तर यदि तपाईँ ठूलो पीडा र कष्टको समयबाट गुज्रिरहनु भएको छ भने एउटा प्रश्न उठ्छ, परमेश्वर तपाईँमा कुन कार्य पूरा गर्न चाहनुहुन्छ? त्यो कुन पूर्ण कार्य हो जुन कष्टले तपाईँको जीवनमा पूरा गर्न सक्छ? यदि सम्भव छ र उचित छ भने आफ्नो पीडालाई कम गर्ने प्रयास गर्नुहोस्। तर सम्झनुहोस्, तपाईँको सबैभन्दा गहिरो पीडाको समयमा पनि तपाईँको लागि यो सान्त्वना छ कि तपाईँसँग एउटा यस्तो मुक्तिदाता हुनुहुन्छ जो त्योभन्दा पनि गहिरो अन्धकारमा जानुभयो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।